कुरो समयमा बैठक बसेर यस्तो पनि हुँदैन थियो, यहाँहरूका कुराहरू सुन्न सकिन्थ्यो। आगामी दिनमा यहाँहरूलाई पनि मेरो सुझाव छ, बैठक समयमा सुरु गर्ने, बैठकमा समयमा आउने, आफ्ना कुरा राख्ने कुरामा लाग्नुहुनेछ। मेरो पनि सुझाव छ, यहाँहरूले मलाई धेरै सुझाव दिनुभएको छ, मेरो पनि यहाँहरूलाई सुझाव छ। अब अरू कुराहरू धेरै कुराहरू आएका छन्। यी सबै विषयमा मैले अहिले धेरै भनिरहनु पर्दैन, धेरै कुराहरू दोहोरिएर पनि आएका छन्। हाम्रो प्रायोरिटी मैले सुरुमै भने अघि, प्रायोरिटीको क्रम हामीले कसरी छुट्याएका छौँ भनेर सुरुमै भनेको थिएँ। कतिपय मान्यजीहरू आउनु नै भएको थिएन मैले बोल्दाखेरि। उद्धारको कामलाई पहिलो प्रायोरिटी दिएका छौँ र मान्यजीहरूले भने जस्तो त्यो अहिले बीपी राजमार्गमा फसेको चाहिँ उद्धार बाँकी रहेको होइन, उहाँहरू चाहिँ गाडी भगाउँदाखेरि गाडी रुँगेर बस्नुभएको, त्यहाँ चाहिँ हामीले उद्धारको काम त्यहाँबाट गरिसकेको अवस्था छ। बुढापाकाहरू जो अशक्त हुनुहुन्थ्यो उहाँहरूलाई हेलिकप्टरबाट पनि, सेनाको हेलिकप्टरबाट पनि उद्धार गरिसकेको अवस्था छ। त्यसले गर्दा त्यहाँ भएका जुन मान्छेहरू हुनुहुन्छ उहाँहरू भनेको चाहिँ गाडी रुङ्ने मान्छेहरू हो र हामीले ती मान्छेहरूलाई उद्धार गर्ने भन्दा पनि गाडीलाई उद्धार गर्ने र गाडी उद्धार गरेपछि स्वतः ती मानिसहरू पनि उद्धार हुने स्थिति हो। यो म स्पष्ट पार्न चाहन्छु। र त्यसमा हामीले पहिलो प्रायोरिटी दिएर खोलाबाटै भए पनि डाइभर्सन खोलेर ती गाडीहरू उद्धार गर्नुपर्छ भनेर पहिलो नम्बरमा हामीले त्यो प्राथमिकता राखेका छौँ भनेर मैले सुरुमै भनेको थिएँ। सचिवले पनि केही गाडीहरू खुर्कोट तर्फबाट उद्धार भइसकेको, निकालिसकेको भनेर भन्नुभयो अघि नै सुरुमा, र बाँकी रहेका गाडीहरू चाहिँ अब हामी यता काठमाडौँतर्फ ल्याउनेमा लागेका छौँ। दोस्रो कुरो भनेको जुन मृतकहरूको परिवारलाई दिने क्षतिपूर्तिको कुरा त्यो निर्णय गरिसकेको छ, त्यो अघि पनि मैले भने, धेरै दोहोऱ्याउन चाहन्न। तेस्रो भनेको चाहिँ पुनर्स्थापनाको कुरा छ। पुनर्स्थापनाको कुरा मैले दुईटा प्रकृतिको कुरा मैले सुरुमै गरेका थिएँ, एउटा अस्थायी खालको प्रकृतिको, एउटा स्थायी खालको प्रकृतिको कुरा गरेका थिएँ। अनि त्यस पछाडि पुनर्निर्माणको कुरामा चाहिँ हाम्रो माधवजीले जुन सुझाव दिनुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यो विधिबाट पनि जानुपर्छ भनेर मैले आफैले पनि मन्त्री परिषदमा यो विषय उठाएको हो। किनभने एउटा विषय, एउटा चिजबाट मैले त्यो कुरा उठाएको थिएँ। त्यो के त भन्दा यो फोक्सुन्डो खोला छ नि, फोक्सिन्टारको जुन पुल छ त्यो पुल चाहिँ दुईपट्टि 20 मिटर चाहिँ बाँकी रहेको रहेछ, बिचमा 80 मिटरमा गएछ। अब हामीसँग चाहिँ बेली ब्रिज चाहिँ 50 मिटरको मात्रै छ, एराउन्ड त 48 मिटरको हुँदो रहेछ, त्यो 50 मिटर त्यसलाई भनिँदो रहेछ। 50 मिटरको हामीसँग बेली ब्रिज त हामीसँग छ, त्यहाँ लगेर बेली ब्रिज जोड्ने बित्तिकै त्यो पुल त सुचारु हुन्छ, तर हामीसँग त्यो 80 मिटरको छैन। अनि तत्कालीन त्यो ल्याउनका लागि चाइनाबाट ल्याउनु पर्ने रहेछ। अनि त्यसको लागि चाहिँ अब यो खरिद प्रक्रियाबाट जाने हो भने त धेरै समय लाग्ने हो, तुरुन्तै त्यस्तो खरिद गर्न सक्ने गरी चाहिँ व्यवस्था गर्नुपर्छ, मन्त्री परिषदले निर्णय गर्नुपर्छ भनेर मैले आफैले सुरुमै कुरा उठाएको हो र यहाँहरूले सुझावको रूपमा पनि दिनुभएको छ। अब यो अघि पनि चर्चा भइसकेको विषय भएकोले गर्दा म फेरि दोहोऱ्याउन चाहन्न। अग्रिम हामीलाई सूचना हुँदाहुँदै पनि पूर्व तयारीका कामहरू कतिपय गर्न नसकिएको साँचो कुरा हो र तर त्यो सूचना जारी गरिसकेपछि फेरि गाडी किन चलाइयो भन्ने पनि एउटा प्रश्न छ। त्यसको सन्दर्भमा चाहिँ हाम्रो खोजी कार्य किन त्यस्तो भयो, त्यो बेठिकै भएको थियो, त्यो गाडी छोड्नु हुँदैन थियो भन्ने कुरा र त्यसलाई कारवाहीको विषय पनि बनाइन्छ भनेर मैले विभिन्न मिडियामा पनि बोलेको छु। अब यो ब्ल्याकमेलिङको कुरादेखि लिएर अन्य धेरै कुराहरू यहाँ उठेका छन्। अब म यो प्रश्नोत्तर गर्न चाहन्न, भ्रमणलाई छोट्याएर आउनुभएको हुन्थ्यो भन्ने जस्ता कुराहरू, यो धेरै कुराहरू चाहिँ यस्तो कुराहरू को त्यति धेरै ठुलो अर्थ छ जस्तो मलाई लाग्दैन। यहाँ आउने बित्तिकै एक घन्टा अगाडि आउने बित्तिकै, प्रधानमन्त्री आउने बित्तिकै केही हुनेवाला पनि थिएन, आखिर हुने काम त भइसकेको थियो। आजको विज्ञान र प्रविधिको जमानामा न्युयोर्कमा बसेर पनि यहाँ कुरा त गर्न सकिन्थ्यो, तर प्रधानमन्त्री 12 गते त टिकट उहाँको भइसकेको थियो, 12 गते हिँडेर 14 गते नै आइपुग्ने हो। यहाँ एक दिन त बिचमा ग्याप हुन्छ अमेरिका र नेपालको चाहिँ समय भनेको। त्यसले गर्दा त्यसमा धेरै ठुलो धेरै छलफल गर्नुपर्ने, चर्चा गर्नुपर्ने, एक घन्टा अगाडि आएको भए हुन्थ्यो भन्ने कुराको चाहिँ खासै ठुलो अर्थ म देख्दिनँ। अब बीपी राजमार्गको कुराको सन्दर्भमा कुनै उपाय गरेर गर्नुपर्छ भन्ने जस्तो जोड पनि दिनुभएको छ। हामी त्यसमा लागिरहेकै छौँ।
लागिराखेकै छौँ। खोलाबाटै डाइभर्सन खोल्ने हो। त्यहाँ कस्तो स्थिति भयो भने 12 किलोमिटर, अघि पनि चर्चा भयो, 12 किलोमिटर त पुरै बगाएको छ, बाटै बगाएको छ, नामो निशानै छैन। अनि त्यो भित्तो खनेर बाटो निकाल्दाखेरि पनि के हुने रहेछ भने फेरि त्यो त बगिहाल्ने रहेछ। अनि चट्टानमा त फेरि तत्कालीन त सम्भव पनि छैन। भनेपछि के गर्ने त भन्दा दुईटा मात्रै उपाय छन् हामीसँग। एउटा भनेको मैले एउटा चर्चा गरेको थिएँ, त्यस सन्दर्भमा यो त सम्भव होला कि भनेर सचिवले भन्दै हुन्थ्यो। त्यो के त भन्दा 12 किलोमिटर पुल बनाउने के, 2 लेनको पुल बनाउने 12 किलोमिटर। अब के गर्ने त, बनायो बाटो भगाइहाल्छ, सबै लगिहाल्छ भनेपछि त्यो पनि एउटा चर्चा मैले गरेको थिएँ। तर त्यो नभएर त्योभन्दा अलिक कम खर्चमा चाहिँ के गर्ने त भन्दा खोला तलबाट चाहिँ वाल उठाएर ल्याउनु पर्ने हुन्छ बाटो खोल्नका लागि। वाल उठाएर अनि बाटो खोल्नुपर्ने हुन्छ, त्यसको लागि त समय लाग्छ। त्योभन्दा अगाडि चाहिँ त्यही खोलामै अब पानीको बहाव कम भइसकेपछि त्यहाँबाट पहिलो नम्बरमा ती गाडीलाई रेस्क्यु गर्ने, अनि त्यस पछाडि क्रमशः गाडी सञ्चालन गर्नका लागि कोसिस गर्नुपर्छ होला भन्ने लागेको छ। र हाम्रो निष्कर्ष के हो भने यो दसैँ अगाडि चाहिँ हामी त्यो सुचारु गर्न सक्दैनौँ। ती गाडीहरू रेस्क्यु गर्ने सन्दर्भमा चाहिँ हामी अनवरत जारी राख्छौँ काम भनेर हामीले भनेका छौँ। अरू थुप्रै कुराहरू यहाँहरूले सुझावहरू दिनुभएको छ, मैले टिपोटै गरेको छु। समन्वयको अभाव पनि भन्नुभएको छ, समन्वयको अभाव कैयौँ कुराहरूमा समन्वयको अभाव हुन सकेका छैन। वैकल्पिक रोडहरूको बारेमा कुराहरू गर्नुभएको छ। यो बाजुराको बेली ब्रिजको कुरा पनि गर्नुभएको छ। यो चाहिँ हाम्रो कस्तो छ भने बेली ब्रिजको एउटा स्ट्यान्डर्ड, बेली ब्रिज दिने एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डभित्र पर्छ भने चाहिँ यहाँले राखेको कुरो सही हो। त्यो के स्ट्यान्डर्ड हो भने हाम्रो राष्ट्रिय राजमार्गहरूमा मात्रै बेली ब्रिजलाई प्राथमिकता पाउँछन्। त्यस पछाडि भनेको कि त प्रदेशले व्यवस्था गर्नु पर्यो कि स्थानीय तहले व्यवस्था गर्नु पर्यो। कहिलेकाहीँ त्यस्तै अप्ठ्यारो पर्दाखेरि एका ठाउँमा अब पहिले दिएको पनि होला, तर राष्ट्रिय राजमार्ग भनेर तोकिएका अघि सचिवले भनेका 80वटा जुन राष्ट्रिय राजमार्ग भन्नुभएको छ, ती राष्ट्रिय राजमार्गमा मात्रै हाम्रो बेली ब्रिजले प्राथमिकता पाउँछन्। र हामीसँग स्टक पनि कम भएको कारणले गर्दा, किनभने मुख्य राजमार्गै अवरुद्ध भयो भने त फेरि त्यो सकिसकेको हुन्छ हामीसँग बेली ब्रिज, कहाँबाट फेरि जडान गर्ने भन्ने विषय उठेको हुँदा अहिले अब समस्या त आयो नि त, ती विभिन्न ठाउँहरूमा त्यो समस्या समाधान गर्नका लागि लाग्नुपर्ने हो, यो विषय हो। अब यो हामी सबैले महसुस गरेको विषय के छ भने मानव सृजित समस्याहरू नै छन् भन्ने कुरा चाहिँ म पनि सहमत छु। थुप्रै कुराहरूमा हामीले चाहिँ कम्प्रोमाइज गरेका छौँ। त्यो कसैले चाहिँ अब कसैको सरकारले चाहिँ कुनै सरकार चाहिँ त्यसमा अछुतो छैन, जुनसुकै सरकार हुँदाखेरि पनि त्यो आँखा चिम्ले नै गरेका छ, कि त सरकारका कतिपय मान्छेहरू नै संलग्न हुने गरेका छ, सरकारको मन्त्रीहरू नै संलग्न हुने गरेको पनि कतिपय ठाउँहरू होला। त्यसले गर्दाखेरि यो विभिन्न ठाउँमा क्रसर उद्योगहरू, अनावश्यक क्रसर उद्योगहरू बाटामै म एउटा ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो माधव जिल्ला खास गरी। म त्यो सिन्धुपाल्चोकतिर गएर फर्किँदाखेरि त्यहाँ बाटामा त्यो ठ्याक्क मलाई पोइन्ट चाहिँ थाहा भएन, बाटामा चाहिँ एउटा त्यो पहाड जस्तो चाहिँ थुपारेको छ, बाटामा छ है। त्यो कसले गरे, त्यो किन गरेको त, त्यो किन नियन्त्रण नगरेको त भनेपछि यो त कहिलेदेखि भइरहेको होला। माथिबाट चाहिँ अब त्यो सामग्रीहरू तल झरेर आउँदो रहेछ, अनि त्यो ती त फेरि काम लाग्ने रहेछन्, त्यो यसो पन्साएर आफूतिर त्यो जसले त्यहाँ राख्नुभएको त्यहाँ ती जम्मा हुँदो रहेछ त्यो सामान, अनि त्यहाँ माथिबाट चाहिँ पानी पनि आउँदो रहेछ, त्यो पानीले चाहिँ त्यो बाटो बगाउँदो रहेछ। भनेपछि यस्तो खालको स्थिति पनि छ। भनेपछि यस्ता खालका कुराहरूले गर्दाखेरि समस्या उत्पन्न भएको स्थिति हो। रेस्क्युको सन्दर्भमा हामीले एकदमै सरकार जिरोमै गएको चाहिँ होइन, जिरो नम्बर चाहिँ दिन पाउँ हुँदैन यो सरकारलाई। यो सरकारलाई नम्बर तपाईँहरूले दिनुपर्छ, किनभने धेरै कामहरू हामीले गरेका छौँ, नगरेको होइन, दोषै मात्रै दिएर हुँदैन। सरकारको तर्फबाट कामहरू गरेका छौँ। अझै हाम्रो सडक विभाग त यो आर्मी स्टाइलको छ, हाम्रो सडक विभाग त एलर्ट भएर खट्छ। दसैँको बेलामा पनि यहाँहरूले पाउनु देख्नुहुन्छ कि दसैँको बेलामा पनि, बिदाका बेलामा पनि हाम्रा सडक विभागका कर्मचारीहरू चाहिँ डोजरहरू लिएर, हेभी इक्विपमेन्टहरू लिएर खट्नुहुन्छ। त्यस कारणले गर्दा विभिन्न समयमा अब कमी कमजोरी नै हुँदैन भनेर त म भन्दिनँ, कमी कमजोरी त पक्कै पनि होलान् कतिपय कुराहरूमा, तर हामीले काम गरेका छौँ, गर्ने प्रयत्न गरेका छौँ र यसमा कमी कमजोरीहरू यो यो ठाउँमा कमी कमजोरी छन् भनेर औँल्याएको खण्डमा ती कमी कमजोरीहरू सच्याउन हामी पनि तयार रहेका छौँ। र अरू केही छुटेका कुराहरू भएदेखि केही समयमा हाम्रो सचिवले बताउनुहुन्छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र म पनि यहाँहरू सबै यहाँहरू मार्फतबाट, मान्य सभासदज्यू मार्फतबाट मान्य सदस्यज्यूहरूलाई र सम्पूर्ण नेपाली जनताहरूलाई विजयदशमी नजिकै आइरहेछ, यस्तो दुःखको घडीमा पनि विजयदशमी आफ्नो आफ्नो गच्छे अनुसार मनाउनका लागि अनुरोध गर्दै सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।